नमस्कार, स्वागत छ तपाई सबैजनालाई बेसिक म्याथ क्लास 12 को लेक्चर नम्बर 2 मा, जसमा चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजलाई कन्टिन्यू नै गर्नेछौँ। पहिलो लेक्चरमा हामीले सिक्वेन्स एन्ड सिरिजको introduction to the sequence and series, अलिकति सिक्वेन्स के हो, सिरिज के हो, यसको टाइप्सहरू, यसको कुराहरू गरेका थियौँ। त्यसपछि sum of the first n natural number, even natural number, हैन, odd natural number, square numbers, square natural number, cube of natural numbers, यी सबैका कुराहरू पनि, फर्मुलाहरू पनि हामीले डिस्कस गरिसकेका छौँ। त्यसपछि केही जेनरल टर्म, एपीको जेनरल टर्म, एसएनको फर्मुला, यी सबै कुराहरू पनि हामीले हिजो डिस्कस गरिसकेका छौँ, यसभन्दा प्रिभियस लेक्चरमा डिस्कस गरिसकेका छौँ, जुन चाहिँ हाम्रो लागि बेसिक कन्सेप्टहरू नै हुन्, जसको हेल्पले हामी यो सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्नेछौँ। अब यदि हामीलाई त्यो लेक्चर फलो गर्नुभएको छैन, हेर्नु भएको छैन भने प्रिभियसली पहिला त्यो lecture must to be viewed हो, त्यो हेर्नुहोस् होइन। त्यसपछि त्यो बेसिक कुराहरू र त्यसमा युज भएका फर्मुलाहरू, ती सबै कुरा यसमा पनि म चाहिएको भए या जब युज गर्छु त्यति बेला भन्ने नै छु, तर पनि त्यहाँ मैले अलिकति बेसिक कुराहरू बढी फोकस गरेको छु र जे जे चाहिन्छ हाम्रो यो सिक्वेन्स सिरिजको लागि त्यो सबै कुराहरू डिस्कस गर्छु। सो धेरै टाइम खेर नफाली अब स्टार्ट गरौँ हाम्रो आजको लेक्चर। आज हामी पढ्नेछौँ, आज हामी पढ्ने भन्दा पनि हामी एक्सर्साइजतर्फ जाँदैछौँ। अब एक्सर्साइजमा के हुन्छ भन्ने हो भने जस्तै हामीसँग एक्सर्साइज रहेको छ। एक्सर्साइजमा यो क्वेसन है त, जस्तै एक्सर्साइजमा हामी हेर्न सक्छौँ, given nth term of the series, find the sum of n terms है त। अब हामीलाई nth term दिएको छ र के भनेको छ भन्दाखेरि nth term दिएको छ र सम अफ the series निकाल भनेर भनेको छ। अब हेरौँ, अब यो क्वेसनलाई हामी कसरी गर्छौँ भन्ने हो भने ल जस्तै क्वेसन नम्बर 1 ए को 1 को ए, यसको सोल्युसन यदि गर्ने हो भने हामीसँग क्वेसन के छ, गिभनमा n plus n square as a हाम्रो general term or nth term जसलाई हामी भन्छौँ त्यो दिएको छ। अनि हामीले निकाल्नुपर्ने के छ, एसएन है, एसएन निकाल भनेर भनेको छ। अब हेरौँ, अब यो निकाल्नको लागि नाउ एकदम सिम्पल छ है त। ल जस्तै SN is equals to summation TN, summation TN भन्नु र एसएन भन्नु, SF sum of n terms त्यो भनेकै समेसन टिएन हो र टिएन भनेको के हो हाम्रो जेनरल टर्म। सो अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो त समेसन टिएन, समेसन टिएन भनेपछि हामीसँग एन एन स्क्वायर यति रहेको छ है। अब मैले त्यही भनेको थिएँ कि प्रिभियस लेक्चरमा हामीले यसको बेसिक फर्मुलाहरू जति रिक्वायर छ ती सबै कुराहरू हामीले डिस्कस गरिसकेको छौँ। सो त्यो गएर पहिले हेर्नुभयो भने तपाईँलाई नै हेल्पफुल हुनेछ, नभए म यदि हेर्नु भएको छैन भने म यहाँ पनि त्यो फर्मुलाहरू फेरि अलिकति रिभाइज त गराउने छु। ल त्यसो भए यहाँ हेर्छौँ हामीसँग छ, तपाईँ चाहिँ प्लस माइनस आयो भने बिचमा हामी यसलाई टक्क सेपरेट गरिदिन्छौँ समेसन एन स्क्वायर, यसरी हामी यसलाई सेपरेट गर्न सक्छौँ। त्यसपछि अब जस्तै यही कुरा भन्ने हो भने अब हामीसँग के छ भन्दाखेरि यसको अब फर्मुला समेसन हाम्रो जस्तै यहाँ आएको छ समेसन एन। अब यो समेसन एन भनेको के हो त sum of first n natural number नै हो है, जुन मैले प्रिभियसली भनेको छु। त्यस कारण चाहिँ यो हाम्रो समेसन एन भनेको चाहिँ ल समेसन एन भनेको चाहिँ हाम्रो के हुन जान्छ भन्दाखेरि यो भनेको हाम्रो first sum of first n natural number, जसको फर्मुलाको कुरा गर्ने भने n times n plus 1 by 2, यो हाम्रो यसको फर्मुला रहेको छ है त। Sum of first n natural नम्बरको formula n times n plus 1 by 2। So अब यदि हामीले जस्तै अब यहाँ राख्नु पऱ्यो भने त जस्तै अर्को पनि यदि फर्मुलाको कुरा गर्ने हो भने ल यहाँ जस्तै अब अर्को युज भएको हाम्रो फर्मुला छ summation n square. Summation n square भनेको के हुने भयो त sum of square of first n natural number, जसको फर्मुला हुन जान्छ n n plus 1 2 n plus 1 by 6 है त। अब यो फर्मुला हाम्रो अर्को फर्मुला रहेको छ जुन चाहिँ यहाँ युज हुनेछ, that is sum of Square of first n natural number है त। त दुवै फर्मुलालाई अब सिम्पली हामी यहाँ के गरिदिन्छौँ, प्लेस गरिदिन्छौँ। जस्तै n times n plus 1 by 2 plus फेरि अब समेसन n square भनेपछि n times n plus 1 by 2n plus 1 by 6। अब यो दुईटै फर्मुला हामीले पहिला के थियो, प्लस माइनस आयो। सबभन्दा पहिले त एसएन भनेको के हुँदो हो भने summation TN sum of general term. अब त्यसपछि यदि अब दुई के भन्छ बिचमा प्लस माइनस आयो भने हामी यसलाई सेपरेट गर्न मिल्छ, त्यो मैले सेपरेट गरिदिएँ। अब सेपरेट गरिसकेपछि समेसन एन भनेको के हो, the sum of n terms first n natural number, अनि एन स्क्वायर भनेको स्क्वायर अफ नेचुरल नम्बरको सम हो। त्यो दुइटैको फर्मुला प्लेस गरेँ। अब यसपछि है, यसपछि अब हाम्रो युनिक के भन्छ, युनिक भनौँ या एकदम इम्पोर्टेन्ट एउटा टपिक कन्सेप्ट, जसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अलिकति इजी क्यालकुलेसनको लागि है। अब यो कसैले अर्को तरिकाले सिकाउँछ भन्ने मतलब त्यो गलत हो या त्यो मिल्दैन भन्ने होइन, तर यो मेरो अलिकति सजिलो तरिकाले जति मसँग एक्सपिरियन्स छ त्यो अनुसार चाहिँ मैले गर्ने यो सबभन्दा इजिएस्ट वे लाग्छ मलाई है त। जस्तै र तपाईँहरूलाई पनि लाग्छ होला जब यदि सिक्नुहुन्छ भने। सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि यो दुईवटा टर्म छ भने, जस्तै अब हामीसँग यहाँ दुईवटा टर्म छ होइन, जस्तै बिचमा प्लस माइनस आएको छ भने यसको मतलब यो के भयो, यो हाम्रो टर्म सेपरेट गरिदिन्छ। जस्तै एउटा यो टर्म भयो र अर्को हाम्रो यो टर्म भयो है त। ल त्यसरी हामीसँग दुईवटा टर्म छ। अब यो दुईवटा टर्ममा हाम्रो केही कमन लिन मिल्छ होला होइन। जस्तै पहिलो काम त्यही हेरौँ र त्यो कमन निकालौँ है त। जस्तै कमन के लिन मिल्छ भन्ने हो भने n times n plus 1 न्युमिरेटरबाट र 2 हाम्रो डिनोमिनेटरबाट कमन आउँछ। र कमन लिइसकेपछि हामीसँग के बाँकी छ, यहाँ हेर्छौँ भने फर्स्ट टर्ममा हाम्रो बाँकी छ, फर्स्ट टर्ममा केही बाँकी छैन, यसको मतलब 1 बाँकी रह्यो। र सेकेन्ड टर्ममा हाम्रो 2n plus 1 by 3 बाँकी रह्यो, किनभने 6बाट हाम्रो 2 कमन गइसकेपछि in the form of factor 3 बाँकी रहन्छ है त। That's why त यति हुने भयो। ल त्यसपछि त यहाँबाट हाम्रो n times n plus 1 by 2 as it is है। त्यसपछि बाँकी रह्यो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, बेसिक क्यालकुलेसन, जसलाई चाहिँ हामी एलसिएमहरू भन्न सक्छौँ, एलसिएम लिन सक्छौँ। त्यो एलसिएम लियो भने यो 3 र यहाँ 3 आउँछ र यो 2n plus 1 आउने भयो है त। त्यसपछि यहाँ n times n plus 1 by 2 र यहाँबाट 4 plus 2n by 3 है। त्यसो भए अब यहाँबाट के हुने भयो त n times n plus 1 by 2 र यहाँबाट 2 कमन लिन मिल्छ, सो इन्टु 2 ब्राकेटमा अब हामी यहाँ 2 प्लस n by 3 पनि गर्न सक्छौँ हैन। फेरि एउटा लाइन कन्टिन्यू गरौँ। त्यसो भए अब हाम्रो यहाँ के हुने भयो त यो 2 र 2 लाई हामी यसरी क्यान्सल गर्न मिल्छ, मल्टिप्लाईमा छ तलमाथि छ भने क्यान्सल गर्न मिल्छ। त्यसपछि हामी बाँकी रह्यो हामी n, n plus 1, n plus 2 divide by 3, that's answer. अब यति होला। जस्तै यहाँ पनि त्यही छ, वा यसैलाई हामी 1 by 3 n, n plus 1 र n plus 2 यो पनि लेख्न सक्छौँ र यसरी हाम्रो यो एन्सर हुन जान्छ है त। जस्तै हामी हेर्न सक्छौँ यहाँ हामीले यसको दिएको छ एन्सर। ल जस्तै यहाँ हेर्न सक्छौँ 1 by 3 n n plus 1 n plus 2, त्यो हाम्रो एन्सर आएको छ। त यसरी यो क्यालकुलेसन हामी गर्न सक्छौँ। र यसमा मैले त्यही भनेको कुराहरू, सानसानो कुराहरू, एसएन भनेको समेसन टिएन नै हो र बाँकी हाम्रो बेसिक फर्मुलाहरू जुन छ त्यो प्लस माइनसमा छ सेपरेट गर्न मिल्यो र त्यति सेपरेट गरिसकेपछि फर्मुला लगाइसकेपछि कमन लिनु। यति कुरा गर्नुभयो भने यो गर्ने तरिका, यो क्वेसनहरू गर्न त्यस्तो गाह्रो पर्दैन है त। सो ल त्यसो भए नेक्स्ट क्वेसनमा लागौँ। क्वेसन नम्बर 1 कै अब बीकै कुरा गरौँ। क्वेसन नम्बर 1 को बीमा जाने हो भने सरी, ल अब बीको सोल्युसनको कुरा गर्ने हो भने यहाँ हामीलाई टिएन दिएको छ। टिएन के दिएको छ, n square minus 3n, n square minus 3n, यो हाम्रो general term of the series त्यो दिएको छ हामीलाई र एसएन यहाँ पनि निकाल्नु पर्ने छ है त। ल त नाउ अब हामी यहाँ ल त्यसो भए अब यदि एसएन को कुरा गर्ने हो भने एसएन भनेको के हो, समेसन टिएन हुँदो हो। त्यसपछि समेसन अनि टिएन भनेको के छ, n square minus 3n हो यहाँ है। ल त्यसो भए अब summation n square minus 3n, अब यो भनेपछि अब यसलाई सेपरेट गर्नु पर्यो, प्लस माइनस आएको छ 3n। त्यसपछि अब समेसन एन स्क्वायर हामीले भर्खर युज गरेको फर्मुला यहाँ के हुन्छ, समेसन एन स्क्वायर भनेको n times n plus 1 2n plus 1 by 6, यो भनेको हाम्रो समेसन एनको फर्मुला। त्यसपछि अब यो कन्स्ट्यान्ट यो 3 समेसन 3n छ त कन्स्ट्यान्टलाई बाहिर निकाल्न मिल्छ र यति हामी यसलाई समेसन एन लेख्न पाइयो है त। अब यो समेसन एनको लागि यो कन्सेप्टको कुरा गर्ने हो भने समेसन एन यसलाई हामी अलिकति म बुझाउँछु है त। जस्तै हेरौँ, अब यो समेसन एन भनेको के हो त, समेसन एन, ओके यो समेसन एन मात्र छ। समेसन एन भनेको सिम्पली हामी यसलाई पर्दैन, मतलब कि मैले भन्न खोजेको चाहिँ समेसन एन भनेको चाहिँ हाम्रो के हुन्छ, यो sum of first n natural n n plus 1 by 2 simply यति भयो फर्मुला। त्यसलाई हामी यहाँ रिप्लेस गर्न सक्छौँ। सो रिप्लेस गरौँ, देयरफोर n n plus 1 हैन 2n plus 1 by 6 minus 3, अनि यसलाई चाहिँ हामी n n plus 1 by 2 simply यति भन्न सक्छौँ हैन, यति गर्न सक्छौँ। त्यसपछि अब यहाँबाट मैले अब यहाँ अरू हामीले के गर्न मिल्दैन भनेपछि त्यसपछि मैले नेक्स्ट के कन्सेप्ट भनेको थिएँ त यो गरिसकेपछि फर्मुला लगाइसकेपछि हामी सबभन्दा पहिलो काम के गरौँ, कमन लिउँ। कमन छ भने कुनै फ्याक्टरहरू तलमाथि जे कमन छ त्यो चाहिँ कमन लिउँ। त जस्तै हामीसँग यहाँ एन माथि हेर्ने भने एन एन प्लस 1 कमन आउँछ अनि तल हेर्ने हो भने 2 कमन आउँछ हो। यति हामीसँग कमन छ त कमन लिइदिउँ। ल त्यसपछि अब बाँकी रहेको यसमा लेखौँ त बाँकी रह्यो के, n n plus 1 common लिइसकेपछि हामीसँग बाँकी रह्यो 2, यसमा चाहिँ 2n plus 1 divide by 3 minus 3 by अब यहाँ त 1 भनौँ, केही बाँकी नै छैन, 2 त गइ नै सक्यो, त्यति हाम्रो रिमेनिङ रहने भयो। त्यसो भए ल यहाँ त्यसपछि अलिकति हामी यहाँ लाइन बनाऊँ, ल स्पेस चाहिहाल्यो हामीलाई, ठिक छ। त्यसपछि यसलाई पनि अलिकति सानो बनाइदिउँ, स्क्वायरले काम छैन हामीलाई, ल ठिक छ। सो अब यहाँबाट यदि हामीले कन्टिन्यू गर्ने हो भने नै गरौँ त। ल तब यो हाम्रो अब यहाँ के भयो त n n plus 1 by 2 हुन गयो र यसलाई अब एलसिएम लिने हो भने यहाँ 3 एलसिएम आउँछ र 2n plus 1 minus 9, यो भनेको हाम्रो यसको सोल्युसन भयो, that is n n plus 1 by 2। त्यसपछि यहाँबाट 2n minus 8 by 3 र 2n minus 8बाट फेरि हामी 2 कमन लिन मिल्छ, त जस्तै अब यहाँ 2 कमन लिन मिल्छ, त्यसरी नै त यो कमन लिएर हामी यसलाई काटिदिन्छौँ। त्यहाँ बाँकी रह्यो n minus 4 by 3 भनेपछि यो 2 र 2 क्यान्सल होला। त्यसपछि n n plus 1 n plus n sorry n minus 4 अनि यसलाई 1 बाई 3 और यो होल डिभाइड बाई 3 जे लेख्दा नि भयो हैन। यदि यसको एन्सर हेर्ने छौँ भने यहाँ हेर्न सक्छौँ हामी 1 by 3 n n plus 1 n minus 4 है त। यहाँ यसको एन्सर रहेको छ। यहाँ हामी यसको एन्सर हेर्न सक्छौँ है त। त्यसरी यो क्वेसन पनि सल्भ मैले भनेको अनुसार यदि गर्नुभयो भने बेसिक फर्मुलाज र त्यसपछि अलिकति जुन प्रोसेस भनेको छु कमन लिने, सेपरेट गर्ने, यो कुराहरू एप्लाई गर्नुभयो भने धेरै नै इजी छ, खासै क्यालकुलेसन केही न केही छ है त। ल त्यसरी नै हाम्रो नेक्स्ट क्वेसनतर्फ लाग्ने हो भने ल नेक्स्ट क्वेसन हाम्रो रहेको छ सी नम्बर सोल्युसन। हाम्रो क्वेसन छ n times n plus 1 minus 2। Okay, यहाँ हामीलाई tn और जेनरल टर्म nth term जे भनौँ त्यो दिएको छ n plus 1। ल त जस्तै यहाँ हामीले हेर्छौँ भने हाम्रो जेनरल टर्म अलिकति यो सल्भ गर्न मिल्छ, थोरै सल्भ गर्न मिल्छ, त्यसलाई सल्भ गरिदिउँ है त। जस्तै n square plus n minus 2 यसरी मतलब थोरै जोड घटाउ गुणाभाग गर्न मिल्छ हैन, त्यति चाहिँ गरिदिउँ। अब यति गरिसकेपछि होइन यो अहिले म गर्दिनँ, म पछि गएर गर्छु, त्यो पनि ओके, त्यो पनि फरक पर्दैन, त्यसरी गर्दा पनि हुन्छ है त। अब हामीलाई एसएन निकाल्नु पर्ने छ। ल नाउ अब यदि एसएन को कुरा गर्ने हो भने यो समेसन टिएन है त, यति लेख्ने। एसएन भनेको के हो त? Simply summation TN. अब समेसन टिएन लेखिसकेपछि हाम्रो के भयो त? समेसन अनि टिएन भनेको के हो? N square plus n minus 2, ब्राकेटमा राख्थ्यौँ, केही फरक पर्दैन, नराख्दा नि केही फरक पर्छ भन्ने हो भने होइन, फरक पर्दैन, तर पनि राखिदिँदा राम्रो। समेसन अब प्लस माइनस आएको छ, सेपरेट गरिदिउँ सिम्पली है, यो सेपरेट गरिदिउँ। सेपरेट गरिसकेपछि अब यो हाम्रो के हुन जान्छ फेरि एन स्क्वायर, तब यसको फर्मुला लाउनु पर्यो एन एन प्लस 1 है, 2n plus 1 by 6 plus फेरि यो समेसन एनको formula n times n plus 1 by 2 र माइनस अब 2लाई बाहिर निकालेर समेसन 1, यो पनि हामी यसरी लेख्ने हो। अब यो समेसन 1 को यदि कुरा भन्ने हो भने त्यो चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ है त। समेसन 1, अब जस्तै यहाँ छ हाम्रो समेसन 1 है, अब कन्सट्यान्ट 2लाई मैले बाहिर निकालिदिएँ, 2 निस्केपछि 2 इन्टु 1 थियो, 2 बाहिर आयो, समेसन 1 बाँकी रह्यो है त। अब यसलाई हामी के बुझ्न सक्छौँ, समेसन 1 को फर्मुला के हुन्छ भन्दाखेरि एन। अब यो एन किन हुन्छ त्यो हेरौँ। समेसन 1, अब यहाँ हाम्रो के छ, एनवटा टर्म छ, त्यही भएर एनवटा टर्म छ। जस्तै मानौँ कि 1लाई हामीले एकचोटि जोड्नु पऱ्यो भने 1 हुन्छ, दुईचोटि जोड्नु पऱ्यो भने के हुन्छ 2, तिनचोटि जोड्नु पऱ्यो भने के हुन्छ 3 हैन। त मतलब एन जतिवटा हुँदो रहेछ त्यसको रिजल्ट त्यति नै आउँदो हो। त भनेपछि यदि 1लाई हामी एनचोटि जोड्नु पर्यो भने हैन, यसरी जोड्दै जोड्दै यो एन टर्म्सवटा या एनवटा यदि छ भने यो टर्म्स 1 हाम्रो एनवटा छ भनेपछि यसको रिजल्ट या सम के आउने भयो, एन आउँछ कि आउँदैन हो। यो समेसन 1 भनेको 1लाई एनचोटि जोड्नु नै हो, किनभने हामीले पहिले नै देखिसकेको छौँ एन टर्म्सको सम जेनरल टर्म दिएको छ हामीलाई। यो सिक्वेन्स या सिरिज जुन छ हाम्रो त्यो एनवटा छ अरे। त भनेपछि 1लाई पनि एनसम्म जोड्नु पर्यो या एनवटा 1लाई जोड्नु पर्यो, त्यस कारणले एउटालाई जोड्दा 1, दुईटालाई जोड्दा 2, तिनटालाई जोड्दा 3, भनेपछि 2 समेसन 1 भनेको समेसन एन भयो। अब कसैले भन्ला होइन म समेसन 2लाई सिधै 2n लेख्छु, यो पनि ठिक छ, भर्खरै गरेको कन्सेप्टबाटै हो, 2 बाहिर आयो समेसन 1, त यो भनेको हाम्रो 2 समेसन 1 भनेको एन। त्यसरी हामी डाइरेक्ट पनि लेख्न सक्छौँ, तर बुझाउनलाई मैले यो तरिकाले फलो गरेँ, तपाईँको इच्छा जसरी गरे पनि भयो है त, त्यस्तो केही फरक पर्दैन है। कसैको माइन्डमा आयो यो फरक पर्छ कि पार्छ कि यसले केही फरक, नो है। हाम्रो जस्तै म्याथ्सको म के भन्न चाहन्छु भन्दाखेरि बेसिकली म्याथ्स भनेको 2-3 लाइन हो नयाँ कन्सेप्ट है, जुनसुकै च्याप्टर पनि हेर्नु होला, 2-3 लाइनमा चाहिँ हाम्रो के हुन्छ नयाँ कन्सेप्ट या जस्तै यहाँ चाहिँ सिक्वेन्स एन्ड सिरिजको कन्सेप्ट, र त्यसपछि 2-3 लाइनपछि हामी हेर्छौँ भने बेसिक क्यालकुलेसन्स हो है, addition, subtraction, multiplication, LCM, division, यहीहरू हाम्रो बेसिक म्याथको जुन क्यालकुलेसन हुन्छ र अलिकति भनौँ न अल्जेब्रा, त्यसकै क्यालकुलेसन या त्यसकै कन्सेप्टबाट सबै कुरा हुन्छ। त यदि हाम्रो त्यो बेसिक कन्सेप्ट्सहरू मतलब स्ट्रङ छ भने माथिको या हायर लेभलको हाम्रो कुनै पनि subject, even math, physics, anything त्यस्तो गाह्रो हुँदैन है त। त्यो सानो सानो कुराहरू ध्यान दिनुपर्छ र सही तरिकाले एउटा जानुपर्छ, सबै कुरा सजिलो हुन्छ है त। त्यसो भए जस्तै अब यहाँ पनि मैले फेरि के भने, अब जे कमन आउँछ सबभन्दा पहिलो काम हामीले जे कमन आउँछ त्यो कमन लिनुहोस्। जस्तै यहाँबाट हेर्ने हो भने फेरि कमन भनेपछि एउटाबाट होइन, सबैबाट जति यहाँ टर्म्सहरू छ ती सबैबाट त्यो कमन आउनु पर्यो है त। जस्तै यही कुरा गर्ने हो भने जस्तै यो एउटा टर्म भयो होइन हाम्रो, ल यो जस्तै यो हाम्रो अर्को टर्म भयो एउटा र यो अर्को टर्म भयो, यसलाई डिलिट गरौँ, ल यो अर्को टर्म भयो। त्यसरी हामीसँग तिनवटा टर्म छ। तब तिनवटा टर्म छ भने अब तिनटै टर्ममा हाम्रो के कमन आउँछ त? तिनटै टर्ममा हामीसँग यदि हेर्ने हो भने एन मात्र कमन आउँछ। अब एन मात्र कमन आएपछि बाँकी के गर्नु पर्यो? एज it is यो फर्स्ट टर्ममा चाहिँ हाम्रो n 2n plus 1 divide by 6 बाँकी रह्यो, एज it is लेख्नु पर्यो। यसमा चाहिँ एन कमन गएपछि n plus 1 by 2 बाँकी रह्यो, माइनस यसमा एन कमन गइसकेपछि 2 बाँकी रह्यो भन्ने भयो है त। त्यसरी हामी यो सबै कमन लिइसकेपछि बाँकी रहेको कुराहरू लेख्न सक्छौँ। यसपछि अलिकति मलाई स्पेस चाहियो, त्यस कारण चाहिँ यसलाई हामी यता अलिकति सानो पारेर साइड लगाइदिउँ।
के गर्न सक्छौँ, त्यही बेसिक एन जस्ताको त्यस्तै र फेरि एलसिएमतर्फ लाग्नु पर्यो र त्यसलाई सल्भ गर्नु पर्यो, बाँकी रहेको भ्यालुलाई सल्भ गर्नु पर्यो। त 6 2 1 मा हाम्रो एलसिएम हेर्ने भने 6 आउँछ, त यो n plus 1 र यो हाम्रो 2n plus 1 as it is plus फेरि अनि यो 2 3 जा भनेपछि 3 टाइम्स n plus 1 र माइनस यो 2 6 टाइम्स है त, किनभने तल 1 छ भनेपछि सरी 2 6 जा 12 हुने भयो, यो 6 नभएर यहाँ 6 टाइम्स गर्ने हो, that is 2 6 जा 12 है त। त्यसपछि अब यहाँबाट हामीले के गर्नु पर्यो त, मैले भनिसकेको छु, हामीले अब यहाँबाट चाहिँ यो ब्राकेटभित्र जुन बाँकी रिमेनिङ भ्यालु छ त्यसलाई चाहिँ सल्भ गर्ने हो। बेसिक क्यालकुलेसन, बेसिक अल्जेब्रा जुन हामीले क्यालकुलेसन गर्छौँ त्यस्तै क्यालकुलेसन गर्ने हो। अब यसलाई यहाँ हामीले मल्टिप्लाई गर्नु पर्यो, त्यसलाई मल्टिप्लाई गर्दा एनले मल्टिप्लाई गर्नु पर्यो भने 2n square plus n plus 2n plus 1 plus 3n plus 3 minus 12 है त, यो हुने भयो divide by 6 as it is. ल त्यसपछि फेरि एन, अब हामीसँग 2n square एउटा मात्र छ, ठिक छ। अब n को कुरा गर्ने भने 3n र 3n यहाँबाट 6n हुने भयो र नम्बरको कुरा गर्ने भने 3 plus 1 4, 4 minus 12 that is minus 8 divide by 6 है। त्यसपछि अब यहाँ कुरा गर्ने भने त फेरि हाम्रो 2 कमन आउँछ, त लिदिउँ कमन 2 हैन। त्यसपछि n square बाँकी प्लस 3n बाँकी माइनस 4 बाँकी बाई 6 है त। अब यो 2 कमन आएपछि यो 2 लिएर यसलाई काट्न मिल्छ, that is 3n, अनि यो भनेको हाम्रो यसलाई ब्राकेटमा n square plus 3n minus 4 by 3 है। यसैलाई कसैले अब हाम्रो यहाँ बुकले नै 1 by 3 n times n square plus 3n minus 4 यसरी लेखिदिएको हुन्छ। यो हाम्रो यति एन्सर आउन जान्छ है त। या हामीले माथि नै अलिकति त्यो एक स्टेप माथि नै n square by 3 वाला जुन छ त्यसरी लेखे पनि हाम्रो केही फरक पर्दैन, एउटै कुरा है त। यदि एन्सरको कुरा गर्ने हो भने यहाँबाट हामी एन्सर पनि हेर्न सक्छौँ। जस्तै यहाँ चाहिँ हाम्रो सी नम्बरको 1 by 3 n times n, n minus 1 and n plus 4। Okay, तब यसलाई चाहिँ हामीले यदि फ्याक्टराइज गर्ने हो भने, तर खासै फ्याक्टराइज गर्नुपर्छ भन्ने छैन, फ्याक्टराइज गऱ्यो भने त्यही आउने नै हो। ल ठिक छ, म देखाइदिन्छु बरु फ्याक्टराइज गरेर, तर खासै त्यो गरेर हामीलाई कुनै मतलब छैन, यतिमै छोडिदिँदा पनि हाम्रो एन्सर भइहाल्छ। ल त्यही पनि म गरिदिन्छु, यदि खासै फरक पर्दैन यतिमा छोडिदिँदा पनि। 1 by 3 n n square plus अब हाम्रो के भन्छ घटाएर 3 र मल्टिप्लाई गरेर 4, that is 4 minus 1 नै लिने हो, n minus 4 है त। यहाँबाट त्यही हो, मिड टर्म गर्दैछौँ हामी, 1 by 3 n, यहाँबाट n square plus 4n minus n minus 4 है। ल यो हामीले कन्टिन्यू यो एन्सर पछि म जस्ट यो एन्सर मिलाउनलाई यहाँ जुन गिभन बुकको एन्सर छ त्यो मिलाउनलाई त्यसको लागि मात्र गर्दैछु, खासै हामीले गरिराख्नु पर्दैन है त। ल त्यो यहाँबाट हामीले n common लियो भने यहाँबाट n plus 4 बाँकी n common आउँछ। अब म सिधै फ्याक्टर लेखिरहेको छु, यहाँबाट हाम्रो के भन्छ त्यो भयो, ठिक छ। अनि त्यसपछि n plus 4 अनि यहाँ पनि माइनस 1 कमन लियो भने n plus 4 नै आउने हो, that is यहाँबाट n minus 1 यो फ्याक्टर आउने भयो है त। देयरफोर यही हाम्रो एन्सर बुकले दिएको छ। सो let's see, ल जस्तै यहाँ हेर्न सक्छौँ हामीले त्यही factor n minus 1 n minus 4, जसलाई चाहिँ हामी यसैलाई फ्याक्टराइज गरेर n plus 4 n minus 1 या ओके त्यति नै दिएको छ। त्यसलाई हामी यसरी निकाल्न सक्छौँ, जरुरी छैन फ्याक्टराइज गरिराख्नुपर्छ भन्ने छैन, किनभने क्यालकुलेसन खासै हुँदैन। That's answer है त। त्यसरी हामी सी नम्बर पनि गर्न सक्छौँ। त्यसरी नै अब डी नम्बर हेरौँ। त डी नम्बरमा अलिकति युनिक कन्सेप्ट छ, कन्सेप्ट सेम हो, कन्सेप्ट बेसिक्स कन्सेप्ट सेम हो। अलिकति यहाँ चाहिँ जुन हाम्रो डाइरेक्ट एन स्क्वायरको फर्मुला समेसन एन स्क्वायरको समेसन एनको यो नलागेर अलिकति कन्सेप्चुअल तरिकाले जानुपर्ने हुन्छ। जस्तै अब यहाँ यदि कुरा गर्ने हो भने ल ठिक छ, जस्तै हामीले यहाँ क्वेसनको कुरा गर्ने हो भने क्वेसन नम्बर डी सोल्युसन र हामीलाई यहाँ जेनरल टर्म टिएन दिएको छ, टिएन that is यहाँ दिएको छ 3 को पावर n minus 4n को पावर 3 है।
है त। ल, अनि निकाल्नु पर्ने के छ? एसएन निकाल्नु पर्ने हो, अभियसली नो डाउट। त नाउ हामीसँग एसएन भनेको के हुँदो? तपाईँहरू भन्नुहोस् के हुँदो? एसएन भनेको समेसन टिएन हो है त, समेसन टिएन। अब समेसन टिएन भइसकेपछि हामीले के गर्ने हो? त्यही रिप्लेस गर्ने हो, 3 को power n minus 4n cube. त्यसपछि के गर्ने? सेपरेट गर्ने, 3 को power n minus summation 4n cube. र त्यसरी नै फेरि अब हेरौँ, अब यहाँभन्दा उता जानुभन्दा पहिले अब समेसन 3 को पावर n यस्तो कुनै फर्मुला हामीले याद गरेको छैनौँ हैन, र छैन भने अब हरेक क्वेसनको लागि फर्मुलै फर्मुला या त्यो मात्र याद गर्नु भने त म्याथ त फेरि डिफिकल्ट भइहाल्यो। त्यही भएर म्याथको डिफिकल्टीलाई चाहिँ हामी नबढाउँ हैन। त्यस कारण चाहिँ हामी के गर्छौँ, अब यहाँ कन्सेप्ट छ हेरौँ, समेसन 3 को पावर n, summation 3 को पावर n भन्दैछ र n भनेको के हो? n भनेको natural number which starts from 1 till n भन्दैछ। त्यही यो भनेको अब यो समेसनको मतलब के हो? त्यो सम हो। त्यो जस्तै अब एनलाई 1बाट स्टार्ट गर्नु, 3 को पावर 1 प्लस 3 को पावर 2 प्लस 3 को पावर 3 प्लस 3 को पावर 4 प्लस 3 को पावर 5 र यसरी हामी कहाँसम्म पुग्नु पर्यो? 3 को पावर n। त अब जस्तै यो हेर्ने हो भने यो के हो? यो के हो? 3 को पावर 1, 3 को पावर 2, 3 को पावर 3, यो हाम्रो के हो? यो हाम्रो जीपी या ज्योमेट्रिक सिरिज भन्न मिल्यो, ज्योमेट्रिक सिरिज हो एउटा, हो कि होइन? हेर्न सक्छौँ। जस्तै अब यदि हो कि होइन भनेर शङ्का लाग्छ भने जस्तै 3 को पावर 2 डिभाइड बाई 3 को पावर 1 भनेको 3 हो होइन, जस्तै 3 को पावर 3 डिभाइड बाई 3 को पावर 2 भनेको 1 हो, सरी 3 हो। यसरी नै 3 को पावर 4 डिभाइड बाई 3 को पावर 3, त्यो मतलब हामीले कम रेसियो निकाल्दा है, सक्सेसिभ बाई प्रिसिडिङ टर्मको रेसियो निकाल्दा के आउँदैछ? सेम। यसको मतलब यसको कमन रेसियो 3 छ या सेम छ भन्ने भयो। त्यो यो हाम्रो ज्योमेट्रिक सिरिजमा छ, प्लस माइनस बिचमा आएको छ, सिरिजमा छ। त्यसको मतलब अब हामी यो सम नै हो भने त के हामी ज्योमेट्रिक सिरिजको समको फर्मुलाहरू निकाल्न सक्छौँ? Yes, of course. त्यसपछि ए आरको power n minus 1 divide by r minus 1। अब यसको जस्तै फर्स्ट टर्मको कुरा गर्ने त यहाँ फर्स्ट टर्म हाम्रो कति छ? 3, कमन रेसियो पनि 3 र एन त हाम्रो एनवटै छ, minus 1 by r minus 1। त यो हाम्रो के हुने भयो? यसको 3 को पावर एनको जुन सम हुन्छ त्यो भनेको हाम्रो यति हुन जान्छ है त। त्यसरी हामी निकाल्न सक्छौँ। सरी 3, यसलाई 3 माइनस 1, यसलाई 3, 3 को power n minus 1 by r भनेको 3 भनेपछि यो 2 गर्न पाइयो है त। ल त म यसलाई हल्का सानो बनाइदिन्छु। यो हाम्रो कन्सेप्ट रहेको छ यति। ल यसलाई चाहिँ यसरी हामी बुझ्न सक्छौँ है त। यो कन्सेप्ट त्यसरी सानो सानो कन्सेप्टहरू हुन्छ, प्लस म्याथ्स अभियसली प्र्याक्टिसको कुरा हो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै क्ल्यारिटी एन्ड अन्डरस्ट्यान्डिङ आउँदै जान्छ हामीलाई र यसरी हामी गर्न सक्छौँ। र म्याथ्स गाह्रो छैन है, म पटक पटक भन्छु म्याथ्स गाह्रो छैन until you don't know the basic concepts है त। बेसिक कन्सेप्ट्स या कुनै टिचरले, राम्रो टिचरले तपाईँहरूलाई भनेको कुराहरू जुन चाहिँ बाबुहरू नानीहरू हो यो कुराहरू याद गर्नुहोस्, यो कुराहरू याद राख्नुहोस्। त्यो कुराहरू भनेको छ भने त्यो कुराहरू यदि याद राख्नुभयो भने हाम्रो म्याथ गाह्रो छैन। बेसिक कुराहरू क्लियर छ भने it is very easy है त। त्यस कारणले त जस्तै समेसन 3 को पावर एनको फर्मुला हामीले के ल्यायो? 3 3 को power n minus 1 by 2 minus अब जस्तै समेसन 4 बाहिर आउने भयो, समेसन एन क्युब। अब समेसन एन क्युबको पनि यदि फर्मुलाको कुरा गर्ने भने भनेको sum of cube of first n natural number है त, क्युबहरू जस्तै 1 cube plus 2 cube plus 3 cube योहरू, त्यसको फर्मुला के हुन जान्छ त यदि तपाईँलाई sum of first n natural number that is n n plus 1 by 2 यदि याद छ भने यसको स्क्वेयरिङ गरिदिनुहोस्, खतम कहानी। यसको स्क्वेयर भनेकै हाम्रो जस्तै कि यो भनेको त हाम्रो n n plus 1 by 2 भनेको first n natural number that is summation एनको formula हो, त्यसको स्क्वेयर गरिदियो भने त्यो भनेको हाम्रो क्युबको फर्मुला हुन जान्छ। र त्यस कारणले चाहिँ यसको एन स्क्वायर एन प्लस 1 को होल स्क्वायर बाई 4 भनेको हाम्रो यसको एक्ज्याक्ट या actual formula of cube of n natural number भन्न मिल्छ। त त्यस कारणले चाहिँ 3 को minus 1 by 2 minus 4 times n square n plus 1 को whole square by 4 is that. अब यो 4 र यो 4लाई क्यान्सल गर्न मिल्छ होला, अभियसली मिल्छ। जस्तै 3 3 को power n minus 1 by 2 minus n square n plus 1 को होल स्क्वायर, that's answer. किनभने अब यहाँ हाम्रो कमन केही लिन मिल्दैन र अरू केही पनि गर्न मिल्दैन, त यही पनि हामी हेर्न सक्छौँ 3 बाई 2 3 को पावर एन, यहाँ जस्तै हाम्रो एन्सर पनि दिएको रहेछ। त्यसरी हाम्रो 1 को क्वेसन नम्बर 1 को डी पनि यसरी सल्भ गर्न सक्छौँ है त। I hope यसरी हामीले क्वेसन नम्बर 1 इजिली सल्भ गर्न सक्छौँ। जति कन्सेप्टहरू मैले भनेको छु त्यसलाई फलो गर्यो भने अभियसली धेरै सजिलो तरिकाले हामी यो गर्न सक्छौँ। सो अब हामी क्वेसन नम्बर 2 तिर लागौँ है त। ल यहाँ अब क्वेसन नम्बर 2 मा हेरौँ है। अब 2 मा पनि गर्ने काम सेम नै हो। अब यहाँ पनि हामीले गर्ने भनेको एसएन नै निकाल्ने हो। यो सिक्वेन्स।